नलाउनु भने म क्यान्सल गरिदिन्छु नि।
के चाहिँ क्यान्सल हौ? मम्मी यहाँ हेर्नु, 2 3 4, पैसा आयो पैसा। मम्मी यता हेर्नु, अब ममता झगडा गर्छ होला नि त। हो आज यी मम्मीलाई दिँदैछु पैसा। यी
यहाँ हेर्नु न,
10 11 12।
ودماغي بتعمل شايف عصافير.
हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि सन्चै छु भन्दाखेरि पनि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यति धेरै यो के हो मम्मी हो? हँ के अरे के हुन्छ यसले चाहिँ?
दाल हौ।
दाल हो यो?
के हुन्छ तैँले के खाइसक्यो? केसँग खाइस् त्यही हुन्छ।
ए दाल पो हो यो। आमामा
उहाँले टाँसे कि
ए के गरे कि तैँले? हँ के गरे कि?
कस्तो भुलेको यसले।
गाइजहरू मम्मीले चाहिँ मलाई पैसा मागेको मागे हुन्छ, भाइ हो मलाई पैसा दिएन हौ, मलाई पैसा दिएन भनेर मागेको मागे हुन्छ। अनि मसँग छैन भन्दाखेरि पनि मम्मीले बुझेकै हुनुहुन्न। अनि त्यही हो, तपाईँलाई किन चाहिएको पैसा भन्नु त?
धान ल्याउन चाहिएको।
धान ल्याउन कति हजार चाहिएको भन्नु त?
25,000।
25,000। 25,000 त छैन कि मम्मी। त्यही पैसा मसँग चाहिँ कति धेरैमा धेरै 20,000 21-22 हजार रुपियाँ पैसा होला। त्यो पनि फेसबुकको पैसा आएको थियो गाइजहरू, कति फेसबुकको पैसा आएको थियो त्यही 21-22 हजार रुपियाँ के कति आएको थियो। कति दिन पछाडिका कति भिडियो हाल्दा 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 गरेर आएको पैसा हो। अब त्यो पैसा पनि अब मम्मीलाई दिनुपर्ने भयो, किनकि मैले त मम्मीलाई दिनै पर्ने हुन्छ, किनकि मम्मीले आइफोन 17 प्रो म्याक्स दिएको हुनुहुन्छ नि त।
मैले तँलाई किनिदिएको थिएँ, अब मलाई किन्ने बेला दिनु पर्यो पैसा।
अनि ए अँ पैसा दिनु पर्यो है। भनेपछि के बदला लिएको तपाईँले मसँग?
होइन, तिमीहरू पनि खान्छौ त कि मैले मात्रै खाने होइन।
अब भनेपछि तपाईँलाई भनेपछि अब तपाईँलाई मैले पैसा दिनुपर्ने भयो।
मैले मात्रै खाने भने त नल्याउँदा पनि हुन्थ्यो। पर्ने त भयो त।
ल गाइजहरू 2 वर्षको बच्चो पनि यहाँ के खेला कि तैँले? हँ के खेलाएको?
नानी हेर्नु
यसको हेर्नु न गाइजहरू। ओ तेरो दाँतमा किरा लाग्यो क्या हो?
यसो यसलाई भोकाउँछ हौ, यसलाई सन्तोला।
ल मम्मी हो रहेछ, हेर्नु यसको दाँतमा किरा लागेको छ।
यसो त यसलाई सन्तोला खान्छ अरे हौ, सन्तोला।
खै ओ कस्तो दाँत फाडिएको है तेरो? धेरै चक्लेट खाएर हेर्नु मम्मी दाँत बिग्रेछ बहिनीको।
सन्तोला सन्तोला खान्छेस्? खान्छ नि, बिचरा खोल्दैन। सन्तोला खान्छ होला, सन्तोला ल्याउनु।
अनि ममतालाई पनि अब देखाउनु पर्ला नि त मम्मी पैसा दिएको।
किन देखाउनु, मेरै पैसा हो त।
कसरी हुन्छ तपाईँको पैसा त फेसबुकबाट आएको। ममताले अब आज पनि झगडा गर्छ।
जेसुकैबाट आएको मैले तँलाई ऋण सापटी दिएपछि मलाई दिनु पर्दैन।
अब ममताले आज पनि झगडा गर्छ।
गरोस्, गर्दा केही हुनेवालै छैन। गर्नु जाओ।
गाइजहरू हाम्रो घरमा जहिले झगडा हुन्छ कि अब मैले ममलाई आज पैसा दिन्छु होइन, आज पनि केही न केही झगडा हुन्छ होइन। लाइट सी गाइज, मलाई मजा आउँछ गाइजहरू हुन्छ नि। अब तपाईँ कति मान्छेहरूलाई के लाग्छ भने ए यसले रमिता बनाए यताउतिहरू भन्छ होइन, तर के भयो यार अब त म बानी परिसक्यो क्या मम्मी, अब त साँच्चै बानी परिसक्यो क्या,
झगडा गर्ने जो झगडा गर्छ त्यही निक्लिन्छ जान्छ घरबाट।
म साँच्चै बानी परिसक्यो क्या मम्मी।
होइन बहिनी, जो निस्किन्छ जान्छ निस्केर झगडा गर्नु जान्छ।
भनेपछि कुरा त्यस्तो हो।
कुरै त्यस्तो हो। अनि तेरो फेसबुकबाट आओस् कि जेसुकैबाट आओस् कि मैले दिएका पैसा म पाउँदिनँ माग्न?
अनि ए
ल हेर्नु उहाँ।
भनेपछि अब ममता झगडा गर्छ हेर्नु मम्मी। होइन कि मम्मीलाई चाहिँ तपाईँलाई चाहिँ के चाहियो भनेर भन्दैछु कि कसरी भयो तपाईँलाई चाहिँ ढिलो फेरि?
मलाई ढिलो भइसक्यो भनेको। के चाहिएको छैन, त्यो पैसा ल्याइदे, म जान्छु, तँलाई बोलाउँदिनँ, म अर्कै मान्छे लगाएर ल्याउँछु। अनि अरू सक्यो त्यति नै हो, अरू केही
अरू गाइजहरू ममताले झगडा गर्छ होला नि त, ममतालाई सोध्नुपर्छ नि त मैले पनि एकचोटि त पैसा दिने कि नदिनु भनेर।
गरे कि मेरै पैसा दिने हो, के सोध्नु?
दिनु परेन, मैले एकचोटि ममतालाई सोध्नु परेन भन्नु त, भन्नु न एकचोटि सोध्नु परेन मैले नि ममतालाई।
मेरै पैसा त हो नि, उसले झगडा गरेर हान्छु म झापड कि झापड लगाएर होला।
भरे ममता दिदीले झगडा गर्नुभयो भने
तेरो पैसा हो र झगडा
गाइजहरू मैले एकचोटि ममतालाई सोध्ने भनेको, तर ममता खै कहाँ गई त मलाई पनि थाहा छैन। अघिसम्म त यिनीहरू थिए, सायद यतातिर लुकेकी हुनसक्छ ममता। म कतातिर लुकेकी छ हेरिदिउँ न हामी त। ओहो हो छैन त। ओ ममता, ममता वेयर is ममता? छैन त। फाइनली ममता यता हुनुहुन्छ। ममता के गर्नु मैले मम्मीलाई भन् त? पैसा दिनु, मम्मीले पैसा माग्दैछ।
मम्मीको पैसा लगेपछि दिनु पर्दैन।
यता हेरेर न, देख्नुभयो ममताले झगडा गर्नु पुरै छोडिसक्यो, देख्नुभयो नि?
गर्ने। मेरो पैसा तिरिसक्छ तेरो टुप्पी ठिक छ।
ममता मम्मीलाई 20,000 चाहियो अरे नि त नि, अनि तँलाई लुगा किनिदिने भनेर राखेको पैसा पनि मम्मीलाई दिनुपर्ने भयो, के गर्नु?
त्यो मेरो आएकै छैन, 12 गते हो नि। मेरो आएकै छैन नि त।
के 12 गते?
अँ।
ल गाइजहरू अब ममताले दिनु भनिसके पछाडि बुढीले भनेको कुरा मान्नु पऱ्यो नि त मैले पनि, होइन मम्मी?
उता नगर।
के भन्नु त लु तपाईँ आफै।
छैन उता जा, कपाल मेरो पैसा माग्नेलाई उनीहरूसँग एकदम खुसामुसी गर्छ। मैले आफूले दिएका पैसा माग्ने।
अनि अरू भन्नु नि त, अनि अरू भन्नु नि त।
मैले धान किन्न राखेको पैसा।
ले म दिन्छु, भोलि दिन्छु भनेर लान्छ, अनि अहिले ममतालाई सोध्नु पो अरे।
ए।
बुवाले ल्याएर दिएका पैसा मलाई।
हो र?
तेरो पैसा हो र झगडा गर्नु? अझ मैले नखुवाउनु पनि पर्ने। मैले त झगडा गर्दा हुन्छ, तिमीहरूलाई नखुवाउँदिनँ भनेर झगडा गर्दा नि हुने।
सो गाइजहरू हुन्छ नि, म चाहिँ एटिएममा पनि आइसकेँ। यहाँबाट चाहिँ अब मैले पैसा निकाल्नु पर्ने हुन्छ। मेरो फेसबुकको इन्कम के कति त त्यही अब कति आएको थियो भने त्यही 21-22 हजार समथिङ त्यस्तै कति आएको थियो। अनि त्यो पैसा चाहिँ मैले निकालेर चाहिँ मम्मीलाई दिनुपर्ने हुन्छ। अनि त्यही हो, let's go. Out of service moment रे, यसमा पैसा दिँदैन भने पछाडि सो अर्कोतिर गएर ट्राई गर्नुपर्ने हुन्छ। मैले चाहिँ out of service, out of service रे। अब अर्को एटिएम कता छ? अर्को एटिएम उतातिर छ, तर हेर्न कस्तो झ्याउ भयो नि त यार। मलाई त छ्या, हिँडेर यार, हिँडेर जानुपर्ने। बाइक यतै छ, बाइकलाई के लिएर गइराख्नु भयो होइन कि नभए लिएरै गइराखौँ, किनकि मलाई त्यहाँबाट रोड क्रस गरेर आउन पनि एकदम, जान पनि एकदम धेरै सजिलो हुन्छ है त। लिएरै जाउँ। हुन्छ नि, मैले पैसा पनि निकालिसकेँ। यति यति धेरै त के भन्नु होइन, यो पैसा मैले निकालिसकेँ। यो पैसा चाहिँ मैले टोटली मम्मीलाई लगेर दिनुपर्ने हुन्छ, किनकि यसमा मेरो केही अधिकार छैन गाइजहरू, किनकि अब चाहियो अरे नि त मम्मीलाई होइन। अनि त्यही हो, अब सिधै घरमा जाउँ, अनि घरमा गएर चाहिँ डिस्कसिङ गर्नुपर्छ है त। ल त्यही हो। अनि बाइक यहाँनिर छ, बाइकलाई कस्तो दामी देखिरहेछ गाइजहरू, हेर्न सक्नुहुन्छ कस्तो दामी देखिरहेछ। अनि बाइक पनि ब्ल्याक, अनि फोन पनि ब्ल्याक है, कस्तो बवाल। ल ल गाइज है, let's go. मैले पैसा गनेको पनि छुइनँ है अस्ति, तर म धेरै गन्दिनँ किनकि एटिएमले दिएको पैसाहरू रियलै हुन्छ। त्यस्तो हुन्छ नि, म चाहिँ घरमा पनि आइसकेँ। अनि हेर्न सक्नुहुन्छ यत्रो धेरै पैसा, यत्रो धेरै पैसा, फाइनली पैसा, पैसा आयो पैसा। मम्मी यता हेर्नु, अब ममता झगडा गर्छ होला नि त, झगडा गर्ने होला नि त ममता। अब आज पनि हो, आज यी मम्मीलाई दिँदैछु पैसा यी।
यहाँ हाल्नु न। त्यो होइन हौ, त्यो होइन, त्यो होइन हौ।
लु अह, कार्ड चाहिँ किन चाहियो फेरि तँलाई चाहिँ? लु अह, लु मम्मी,
ए मेरो त्यहाँ यहाँ ल्याउनु न एकछिन। यहाँ मैले एक थोक दिएको थिएँ क्या।
ढिलो हुन्छ क्या मलाई, ढिलो हुन्छ।
लु लु मम्मी पैसा गर्नु त कति छ? लु 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
एक दुई, तेरो कुरा इस।
ला
20 पनि होइन, 19 पो त।
होइन ममता, आज तँलाई रिस उठेको छैन?
हो न,
ममता
हो।
19 भने त हुँदैन है।
20 छ हौ त्यहाँनिर,
नझुक्क्या न मलाई।
20,000 छ हौ, कस्तो के झुक्क्याउनु मैले चाहिँ?
एक दुई तिन चार पाँच छ सात
मैले भनेको चाहिँ कि 19 दिनुभएको थियो नि त मम्मीले भनेको क्या।
ए अँ, 19 दिँदा नि हुन्छ हौ तपाईँलाई त्यो, साँच्चै भनेको। 1000 रुपियाँ चाहिँ मलाई दिनु न तेल हाल्न।
20 रहेछ, पुग्दैन, अझै थप्नुपर्छ अब मैले।
कसरी पुग्दैन हौ? अनि अब नपुगे नपुगोस् अब। अब ममता तँलाई रिस उठेको छैन आज? आज हेर, मैले मम्मीलाई यत्रो पैसा दिएको छु, तँलाई रिस उठेको छ कि छैन अब आज?
यो हो नि त,
मेरै पैसा हो अनि के रिस उठ्नु?
हँ, तपाईँ नबोल्नु न।
यो हो नि त।
तँलाई रिस उठेको छ कि छैन आज? यत्रो पैसा मम्मीलाई म दिँदैछु, रिस उठेन आज? हँ लु मम्मी, आज झगडा गर्छु, आज झगडा गरिदिनुहोस् नि त होइन गाइजहरू।
एउटा दिनु मलाई लान्छु नि।
ममताले किन झगडा नगरेको तपाईँलाई थाहा छ? मोबाइल पाएकी छ नि त, नयाँ नयाँ न्यू न्यू मोबाइल, त्यही भएर झगडा नगरे कि अब अलिक दिन पछाडि फेरि ममताले झगडा गर्न थाल्छ होइन ममता, हो किन अन्त?
न्यु न्यु मैले चाहिँ झगडा गर्दा हुने, सबै पैसा ल्याऊ मेरा भनेर झगडा गर्दा हुने भयो नि त मैले।
न्यू त हो नि। अनि भनेपछि तपाईँले झगडा गर्दा हुन्छ? ए ल ल ल, हँ कहाँ अरे गाइजहरू? अब मम्मी चाहिँ धान कि के लिन जाने रे, अब ठिकै छ, धान लिन जानुहुन्छ। अनि त्यही हो, अब मेरो पनि अलिकति गाइजहरू हुन्छ नि, म चाहिँ यहाँनिर स्किन केयर गरिरहेको छु। अनि यो कालो मास्क चाहिँ ममताले लिएर आएकी रहेछ, अनि मैले चाहिँ यसो हल्का दलेर हुन्छ नि आफ्नो अनुहारलाई चमकदार खालको बनाउन खोज्दैछु। अनि त्यही हो, मम्मीले पनि यहाँनिर चाहिँ यस्तो धानको बोरा बोरा लिएर आउनु भएछ अरे। मम्मी यो सब छोराको कमाइ होइन हो कि भन्नु त? ल मेरो कमाइ हो कि लु भन्नु। ल गाइजहरू हुन्छ नि यो सब हुन्छ नि, अब तपाईँहरूले साथ सपोर्ट गरेर हुन्छ नि फेसबुकमा भ्युज आएर पैसा आएको थियो, त्यही पैसा चाहिँ मैले मम्मीलाई दिएँ। अनि मम्मीले चाहिँ यहाँनिर धान लिएर आउनुभयो। ल केही छैन, यो धानले हामीलाई एक वर्षसम्म भात खान पुग्छ होइन मम्मी? ल त्यही हो। अब त्यही हो गाइजहरू, भात मात्रै खाएर हुँदैन, सब्जी पनि फेरि किन्नै पऱ्यो होइन। ल कति बोरा लिएर आएको मम्मी तपाईँले? मम्मी कति बोरा लिएर आएको? ल गाइजहरू 1 2 3 4 5 6 7 8वटा बोरा रहेछ, त्यसमा पनि सायद 8वटा होला। 8 दुना 16, 16वटा बोरा। मम्मी यो 16वटालाई कति पर्यो त लु भनिदिनु न त।
होइन, एउटा बोरा चाहिँ चिन्नु पर्यो नि।
चिन्नको लागि?
अँ लु चिन्नु त, अनि खुरुखुरु उता लानुपर्छ यो हुँदैन।
ल त्यही हो गाइजहरू, जेस खुसी छु। ल this is a guys vitamin C serum right. यो चाहिँ भिटामिन सी सिरम हो। अनि यो चाहिँ के अरे, यो चाहिँ सनस्क्रिन।
अब यस्तो लाग्छ होला है, यो त कस्तो खालको मान्छे रहेछ हौ, यस्तो केटी जस्तो के गरेको होला आफूले आफूलाई भनेर भन्छ होला। तर के गर्नु गाइजहरू, स्किन केयर चाहिँ गर्नुपर्ने हुन्छ हामीले, किनकि हुन्छ नि मान्छेले पनि कस्तो भन्छ नि त, छि यसको अनुहार त कस्तो नराम्रो भनेर भन्छ नि त। हेर्नु, मास्क लगाइसके पछाडिको मेरो फेस यस्तो छ। मैले चाहिँ फर्स्ट अफ अल चाहिँ यो भिटामिन सी सेरम, यो चाहिँ यस्तो महँगो छ, यसलाई चाहिँ कति यो 5500 रुपियाँ पऱ्यो यसलाई। अनि यसलाई चाहिँ सस्तै पऱ्यो, यसलाई कति पऱ्यो, आइसी कति छ यसमा, यसमा आइसी 500 रुपियाँ हो यो। अनि यो मोइस्चराइजरको आइसी 400 रुपियाँ। सबभन्दा महँगो चाहिँ यो पऱ्यो 5500 नेपाली। ल सुरुमा चाहिँ यसलाई लगाउनु पर्ने हुन्छ हामीले, दुई दुई थोपा, महँगो छ नि त। ओइ यसले अनुहारलाई एकदम खतरा बनाउँछ। ल यो यस्तो हुन्छ क्या, दिउँसो लगाउँदाखेरि चाहिँ यो दिउँसो लगाउँदाखेरि चाहिँ मतलब मोइस्चराइजर र यो सनस्क्रिन चाहिँ युज गर्नै पर्ने हुन्छ, किनकि यसले फेरि छाला डढाउने सम्भावना हुन्छ। अनि त्यही हो, त्यही भएर यसलाई चाहिँ युज गर्नै पर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ यो मोइस्चराइजर भयो, मोइस्चराइजर लाउनुपर्छ। ल यसमा चाहिँ ट्याग उक्काकै रहेन रहेछ यार, यहाँबाट रहेछ। ल यसलाई धेरै पनि होइन, यो थोरै थोरै लाउने हो यसरी है। ओइ ओइ अब मोइस्चराइजर पछाडि यो सनस्क्रिन एकछिन सुक्न दिनुपर्छ है यसलाई, होल्ड होल्ड है। ल Mamta is so firing. Mamta दिदी किन रिसाउनु भएको? मलाई लाग्दै थियो क्या आज पैसा दिएको दिन अब तपाईँ रिसाउनुहुन्छ भनेर।
ए अर्काको फोन चाहिँ किन लगेको हौ?
हँ? आज ममता रिसाउँछ भनेर मलाई थाहा थियो गाइजहरू। सो त्यही हो गाइजहरू, हेर्न सक्नुहुन्छ ममता is so firing.
के बन्द गर्नु? बन्द गर्नु भने म क्यान्सल गरिदिन्छु नि।
के चाहिँ क्यान्सल हौ भन्न कि ममता तँलाई के भयो? होइन जहिले मम्मीलाई पैसा दिँदाखेरि त यस्तो, आमामामा, आज त कमसेकम खुसी हुन भन्न त आज कसो
नगर्नु न हौ। तपाईँलाई मैले केही किनाउन मागेको छु, खानेकुरामा ल्याइदियो भने
गाइजहरू, आज कमसेकम आज त खुसी हुनुपर्ने हो नि त। ममता कस्तो दुखी भइरहेकी छ क्या ममता, त्यस्तो नहुन।
खानेकुरा दिँदैन नि त खानालाई।
मम्मी हो तपाईँले खानेकुरा दिनु भएन अरे हो? हँ?
लिन त हौ गएर के ल्याइदिए।
अनि तपाईँ ल्याइदिनु न, अनि तपाईँलाई पैसा दिएको थियो त्यत्रो मैले, मसँग छैन नि त अब पैसा जस्तो कुरा।
म यहाँ गलीमा
अब आज तपाईँलाई 20,000 रुपियाँ दिएँ, अब यसो अलिअलि दिनु न तपाईँ पनि, सक्नुहुन्न त?
म लिन रे। त्यो मेरै पैसा तेरो होइन त।
अँ मेरै पैसा हो, तेरो होइन। गाइजहरू अब म खै के भन्नु, म केही पनि भन्न सक्दिनँ। अनि ममता चाहिँ एकदमै पुरै आज मलाई लाग्दै थियो कि, मलाई शङ्का त लागिरहेको थियो क्या ममता अब पैसा दिएको दिन चाहिँ अब हुन्छ नि, अब अलिकति झगडा त हुन्छ कि घरमा, किनकि जहिले पैसाकै कारणले हाम्रो घरमा जहिले झगडा भइरहेको हुन्छ। अनि स्पेसल्ली ममता चाहिँ अलिकति बेसी नै हुन्छ झगडा, ममताले चाहिँ अलिक बेसी नै झगडा गर्छ। सो केही छैन र पनि अब हिँड्न त अब भोक लाग्यो भने यसो त्यहाँ भात भुटी दिन्छु, त्यही खानु ल। ल बाहिरको जङ्क फुडहरू खानु हुँदैन भनिरहेको छु झन्, कस्तो नमानेको हौ?
दाल भात सब्जी खाने
होइन कि ममता एकदम चटपटे खान्छु भनेर भनिरहेछ क्या। अनि
अनि लगेर चटपटी किन्दैन उसलाई भइगयो त।
त्यस्तो बाहिरको खानेकुराहरू खानु हुँदैन नि त। मैले के भने त अनि, मैले के भने घरको खानेकुरा पो खानुपर्छ त, बाहिरको खानुहुन्छ त गाइजहरू?
घरको पानी बसेको छ खान्छ भने अब
बाहिरको खायो भने रोग पो लाग्छ त, बाहिरको खानु हुँदैन। हुन्छ नि अहिले चाहिँ नेक्स्ट डे पनि भइसकेको छ। अनि गाइजहरू मम्मी एकदम धेरै ह्याप्पी हुनुहुन्छ, अनि ममता चाहिँ एकदम धेरै स्याड छ। I don't like यस्तो धेरै स्याड नहौ त ममता त।
कहिले भयो भन्छ,
ए भनेपछि त स्याड भएको छैनस्,
कहिलेको के को भिडियो हाल्नु
स्याड भएको छैनस् त। अब मम्मीलाई मात्रै खर्च पानी दिने, मलाई चाहिँ नदिने, मलाई यसो
मम्मीले भनेको थियो।
मलाई खर्च पानी पुरै दिएको छ यहाँ, पुरै खर्च पानी मैले खाइरहेको
हँ? अनि तपाईँलाई मैले दिएको होइन त्यो त धान किन्ने पैसा, अनि त्यो चाहिँ के हो त अनि?
हो खर्च पानी। अनि मेरो लगेको चाहिँ
ए मेरो लगेको चाहिँ अरे हो, तपाईँले आइफोन 17 प्रो म्याक्स चाहिँ भन्न खोज्नु भएको होला हँ? ल ममता भन्दै नि त, अब तँलाई कस्तो लाग्यो त?
कस्तो लाग्नु,
कस्तो जाडो हौ।
हँ?
कस्तो लाग्नु?
मतलब अब हुन्छ नि बुढाले मलाई पनि त्यही हुन्थ्यो जस्तो लाग्छ।
लागिहाल्छ।
ए ए ए त्यही भएर गाइजहरू यस्तो छ, तर मैले
लागिहाल्छ नि।
बुढाले कमाएको पैसा सबै मलाई दे भन्ने हुन्छ तिमीलाई।
त्यस्तो मैले यस्तो हो गाइजहरू, फेरि हुन्छ नि सबै कुराहरू मम्मीलाई मात्रै म दिन्न, ममतालाई पनि दिइरहेको हुन्छु होइन मम्मी? ममतालाई मैले कति दिइरहेको हुन्छु तपाईँलाई त थाहा छ नि त होइन? सुन अनि मम्मी साँच्ची सुन्नु न, एउटा कुरा कि भन्नु न, यो सबै भ्युवर्सहरूले के भन्दै हुनुहुन्छ भने होइन, यो घरमा चाहिँ खालि किन पैसाकै कारणले गर्दा झगडा हुन्छ यताउति भनेर भन्दै हुन्छ।
खै तिमीहरू खालि पैसाकै मात्रै छलफल गरेर मर्न आँट्यौ, जहिले पैसा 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 भनेर मर्न
लु त खालि मलाई एउटा कुरा चाहिँ मलाई सुन्नु न मेरो कुरा, मलाई एउटा कुरा चाहिँ चित्त नबुझेको, ममतालाई चाहिँ के हुँदो रहेछ गाइजहरू होइन, पैसा आउने बित्तिकै ममताको अनुहार यस्तो।
के सब पैसा मात्रै चाहिएको, आफ्नो आफ्नै पैसा खानु झगडा नगर।
अब भन्नु नि त, पैसा आउने बित्तिकै ममताको अनुहार किन त्यस्तो हुन्छ?
तपाईँ खुसी भएर कहिले जिन्दगीमा लिएर जानुभएको छैन नि त।
मान्छेसँग कति पैसा हुँदैन, मान्छे चुप लाग्छ, तिमीहरूसँग पैसा हुन्छ उफ्रिन।
होइन गाइजहरू, एक दिनको होइन, दुई दिनको होइन, रेगुलर रेगुलर रेगुलरै भइसक्यो कि गाइजहरू यो त होइन मम्मी, हो कि भन्नु त, रेगुलरै भइसक्यो क्या ममता। किन हौ यस्तो चाहिँ ममता, के हुन्छ तँलाई खास चाहिँ यसो भन्दै नि त यहाँनिर।
रेगुलर नगर अब, सबै कमाएर ल्याएर दे न अनि तेरो बुढीलाई सबै ल्याऊ बुढी
अरे सबै ममतालाई दियो अरे नि तपाईँलाई फेरि घरबाट निक्लेर गइहाल तिमीहरू भनेर भन्नुहुन्छ नि त फेरि तपाईँ।
भन्दिनँ म, किन भन्नु, मेरा पैसा ल्याऊ न, मेरा लगेका ल्याऊ कि तिमीहरूले कमाएर मलाई दिनु पनि परेको छैन।
अँ ए भनेपछि कमाएर दिनु नि परेको छैन, एक रुपियाँ नदिनु?
छैन, मैले अहिलेसम्म खाएको पनि छुइनँ, मेरै खाएको छु, त्यति हो कुरो।
अँ भनेपछि एक रुपियाँ नदिनु,
मेरो आफ्नो त म माग्न पाइहाल्छु,
आफ्नो चाहिँ मैले तपाईँलाई दिनुपर्ने
मेरो आफ्नो मैले लगेको पैसा होइन, तैँले लगेको पैसा।
कुरा तपाईँलाई त्यस्तो। ए भनेपछि कुरा त्यस्तो होइन त। भनेपछि सोच ममता, ओइ ममता सोच, अब बुझ, धेरै झगडा नगरे अब ल।
के गरेँ हौ मैले चाहिँ?
ल गाइजहरू अब त्यही नै हो, अब यो झगडा भन्ने कुरा हुँदै गर्छ, तर अब के गर्नु, अब आज अहिले सम्झायो, अहिले एकछिनबाटै फेरि पैसाले मलाई भनेर फेरि झगडा हुन्छ। अनि त्यही हो, अब केही भन्दिनँ म। अनि यो 2 वर्षको बच्चो कहाँ गएछ? ओए बच्चो, ए 2 होइन 3 वर्षको बच्चो, ए उता खेल्न गएकी छ अरे गाइजहरू। यो एकदम एकदम खेल्ने भइसकेकी छ गाइजहरू, 3 वर्षको बच्चो पुरै सरारत। ओए बच्चो यहाँ आइज।
भात खाँदैछ म पुर्याइदिएँ आइज।
ए यो त के हो, छिमेकीको घरमा भात खान थाल्यो कि हो त? ए गाइजहरू हेर्नु न कस्तो दामी देखिरहेछ है। ए आमामा यिनीहरू दुईजना कि साथी साथी नै हो? ओइ मलाई पनि दिएन, दिएन मलाई पनि। रूपा के गर्दैछस्? रूपा एकदम यहाँ चिया बनाउँदैछ। लु मलाई पनि चिया बना नि त रूपा ल। हँ दुध हो, चिया बना नि त मलाई पनि ल।
नानी सुकिसक्यो होला।
छिमेकीकोमा चिया खान एकदम रमाइलो हुन्छ गाइजहरू, हेर्न सक्नुहुन्छ। छिमेकीकोमा आउने, ऐना हेरिदिने, अनि यसो गफसप मारेर चाहिँ चिया पनि खाने होइन। छोरी जस्तै बाउ पनि त्यस्तै होइन। ए को हो ऊ? हँ यता आउन, को? हँ को साथी हो? अनि यता आउन, बाबासँग के बोल्नुहुन्न? हँ किन हो? गाइजहरू मसँग त मरेको है, बोल्दै बोल्दिनँ हौ, के भयो कि भयो कि, एकदम रिसाइयो त मसँग। म ह्याप्पीडेन्ट किन्दिनँ नि फेरि, ह्याप्पीडेन्ट किन्दिनँ नि। हँ म ह्याप्पीडेन्ट किन्दिनँ नि फेरि।
मेरै फुपूले किनिदिनुहुन्छ भन्दै।
ए यसले त नकिनिदिने नै भन्न थाल्यो हौ, कस्तो खालको रहेछ हौ। सक्नुहुन्छ यिनीहरू पुरै गोल खेलेको खेलै गर्दैछन्। ओइ मलाई पनि खेलाउ न तिमीहरूको गोल। ए ए ए मलाई नि खेलाउ न तिमीहरूको गोल, मलाई चाहिँ नखेलाउने हो। ओइ ओइ अनन्या यहाँ आइज त, मलाई नखेलाउने गोल। हँ ल अरे त आमा जस्तै छ त हौ। ल यसले त गाइजहरू मलाई एकदम कुट्न पो थालिसक्यो त। तँलाई के चाहिएको? ह्याप्पीडेन्ट किनिदिनु पर्ने? हँ म चाहिँ ए ल त्यसो भए भरे ह्याप्पीडेन्ट मात्रै माग्न तँलाई म अनि दिन्छु नि। भरे ह्याप्पीडेन्ट मात्रै माग ल। भरे बाबा मैले ह्याप्पीडेन्ट भनेर भनिस् भने नि म फेरि एउटा दिन्न नि फेरि ह्याप्पीडेन्ट, बुझिस् नि? दिन्न।
फुपूले किनिदिन्छ भन्न।
अँ भरे मलाई ह्याप्पीडेन्ट माग कि अनि म फुपूसँगै गएर माग्नु भनेर भनिदिन्छु ल। ल